नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफले। प्रदेश र प्रतिनिधि सभा सदस्यका लागि भएको निर्वाचनको अन्तिम मतगणना सकिएको छ, तर अन्तिम मत परिणाम आजसम्म सार्वजनिक भएको छैन। निर्वाचन आयोगले दलहरूले पाएको अन्तिम मत परिणामको विवरण राष्ट्रपतिको कार्यालयमा बुझाएपछि मात्रै राजपत्रमा उक्त विवरण छापिनेछ। राजपत्रमा छापिएको विवरणका आधारमा नयाँ सरकार गठन प्रक्रिया अघि बढ्छ। तर अहिलेसम्म सङ्घीय संसदको स्वरूप र सङ्घीय संसद अन्तर्गत राष्ट्रिय सभा गठनका विषयमा दलहरू नै स्पष्ट छैनन्। सरकारको नेतृत्वमा रहेको नेपाली काङ्ग्रेस र सरकार गठनको पर्खाइमा रहेको वाम गठबन्धन बीचको मतभेद अन्त्यको विकल्प भनेकै संवाद र सहमति हो। तर न संवादको संकेत न सहमतिको सम्भावना। परिणाम नयाँ सरकार गठन प्रक्रिया पर धकेलिँदै गएको छ।
संसदको माथिल्लो सदन राष्ट्रिय सभा अर्थात् संघीय संसदभित्रको एउटा अङ्ग गठन नभई प्रतिनिधि सभाको अन्तिम मत परिणाम निर्वाचन आयोगले औपचारिक रूपमा सार्वजनिक नगर्ने संकेत गरेको छ। आयोगले प्रत्यक्ष तथा समानुपातिक दुवै प्रणालीतर्फको मतगणना सकिएपछि आजसम्म कुन दलले कति मत पाए र समानुपातिकतर्फ कति मत बराबर कति सिट बाँडफाँड हुन्छ भन्नेसम्म औपचारिक घोषणा गरेको छैन। समानुपातिक प्रणालीतर्फ पनि 3% थ्रेसहोल्ड कटाउने दलको संख्या 5 मात्र रहेकाले कुल 110 समानुपातिक सिटको बाँडफाँड गर्नुपर्ने हुन्छ। निर्वाचन आयोगले संघीय संसदमा प्रत्येक राजनीतिक दलबाट 33% महिला सहभागिता सुनिश्चित गर्न पहिला राष्ट्रिय सभा गठन हुनुपर्ने भन्दै प्रतिनिधि सभाको औपचारिक मत परिणाम घोषणा गर्न ढिलाइ गरेको हो। संविधानमै संघीय संसद अर्थात् प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै गरेर हरेक दलले 33% महिला पठाउनु पर्ने उल्लेख भएकाले दलहरूले पाउने समानुपातिक सिटबाटै आरक्षित सिट संख्या मिलाउनु पर्ने हुन्छ। समानुपातिकतर्फ 33% सुनिश्चित नभएमा राष्ट्रिय सभामा मात्रै 33% संख्या मिल्न झन गाह्रो हुन्छ। त्यही भएर अन्तिम परिणाम घोषणा गर्न आयोगलाई समस्या परेको हो।
राष्ट्रिय सभाको निर्वाचन हुनको लागि निर्वाचन कानुनको आवश्यकता पर्दछ। हामीले लोकतान्त्रिक निर्वाचनहरू सम्पन्न गर्न कानुनी आधारको आवश्यकता हुन्छ। अहिलेसम्म राष्ट्रिय सभाको कानुन प्राप्त नभएको हुनाले निर्वाचनको कार्यक्रम अगाडि बढ्न सकेको छैन।
संविधानले 59 सदस्यीय राष्ट्रिय सभामा 22 जना महिलाको प्रतिनिधित्व सुनिश्चित गरेको छ। तर हरेक दलले 33% महिला पुर्याउनु पर्ने भएकाले प्रतिनिधि सभाको प्रत्यक्षतर्फको सिट र राष्ट्रिय सभामा ती पार्टीबाट महिलाले जितेका सिट हेरेर मात्र समानुपातिकमा पठाउनु पर्ने महिलाको टुङ्गो लाग्ने भएकाले प्रतिनिधि सभाको मत परिणाम घोषणामा आयोगलाई समस्या परेको हो। राष्ट्रिय सभा गठन सम्बन्धी अध्यादेश अहिले राष्ट्रपतिको कार्यालय शीतल निवासमा विचाराधीन छ। अध्यादेशमा एकल संक्रमणीय चुनाव पद्धतिबाट राष्ट्रिय सभा सदस्य छानिने उल्लेख छ। तर नेपालको संविधानले बहुमतीय पद्धति मात्र परिकल्पना गरेकाले एकल संक्रमणीय चुनाव पद्धति चिन्दैन। यही विषयमा सरकारको नेतृत्वमा रहेको नेपाली कंग्रेस र सरकार गठनको जनमत पाएको वाम गठबन्धनका बीचमा अहिले मतभेद छ। संविधानले हरेक प्रदेशबाट 3 महिलासहित 5 सिट आरक्षण गरेको छ। त्यस आधारमा राष्ट्रिय सभामा एकल संक्रमणीय प्रणाली लागू गर्न पनि समस्या हुन्छ। तर सरकार राष्ट्रिय सभा गठन नभई सत्ता हस्तान्तरण गर्ने मुडमा अझै छैन।
सरकारले राष्ट्रिय सभा निर्वाचनको ऐन मस्यौदा गरी विधेयकका रूपमा व्यवस्थापिका संसद समक्ष पेश गर्यो, तर राजनीतिक दलहरू सहमत हुन नसक्दा पारित हुन सकेन। यसलाई अत्यावश्यक ऐन मानी सरकारले अध्यादेशबाट जारी गरेर भए पनि निर्धारित समयमा निर्वाचन सम्पन्न गराउने विकल्प रोज्यो। सो अध्यादेश सम्माननीय राष्ट्रपतिज्यू समक्ष सरकारले 2 महिना अघि पेश गरेको थियो। राष्ट्रपति जस्तो सम्मानित संस्थालाई समेत यस क्रममा दलीय अनुकूलतामा प्रयोग गर्ने दुष्प्रयासको आभास हुन थालेको छ। उक्त अध्यादेश अहिलेसम्म राष्ट्रपति कार्यालयमा रोकिएको छ। यो हामी सबैका लागि अत्यन्तै चिन्ताको विषय हो। सम्माननीय राष्ट्रपतिज्यूबाट यो अध्यादेश स्वीकृत गरी छिटो छरितो कार्य सम्पादन सहित सत्ता हस्तान्तरण प्रक्रियालाई सहजीकरण हुनेछ भन्ने विश्वास नेपाल सरकारले लिएको छ। त्यसै अनुरूप सो कार्यको सहजीकरणका लागि नेपाल सरकारको प्रवक्ताको हैसियतले सम्माननीय राष्ट्रपतिज्यू समक्ष हार्दिक अनुरोध पनि गर्दछु। प्रत्यक्षतर्फको नतिजाले केही राजनीतिक दलमा अहंकार रूपी संस्कार विकसित भएको आभास हुन थालेको छ।
निर्वाचन आयोगका पदाधिकारीहरूबाट कानुनी प्रक्रिया अनुरूप निर्वाचन सम्बन्धी अभिव्यक्तिहरू आउँदा समेत केही राजनीतिक दलका नेताहरूको आयोगप्रति लाञ्छनापूर्ण अभिव्यक्ति आउनु अशोभनीय काम हो। जिल्ला मुख्य निर्वाचन अधिकृतको कार्यालयहरूबाट प्रत्यक्ष तर्फको परिणाम घोषणा भएर विजयी भएको प्रमाणपत्र लिन साथ सिधै कार्यपालिका कब्जा गर्ने, प्रधानमन्त्री र मन्त्री पद सम्हाली हाल्ने त पक्कै होइन होला नि। निर्वाचन आयोगले कानुन अनुसारका सबै निर्वाचन सम्पन्न गरेको जानकारी दिन बाँकी नै छ। राजनीतिक दलहरू आफैले संसदीय दलको नेता चयनदेखि अन्य कार्यभार पूरा गरिसकेको छैन।
सरकारले जे जस्तो अडान लिए पनि निर्वाचन आयोगले यसअघि नै सरकारलाई बहुमतीय प्रणाली अपनाउन उपयुक्त हुने प्रतिवेदन सहितको सुझाव दिएको थियो। 8 मध्ये 5 सिट आरक्षण गरिसकिएपछि एकल संक्रमणीय प्रणाली लागू गर्न कठिन हुने आयोगको भनाइ छ। संविधान र निर्वाचन कानून अनुसार नयाँ सरकार बन्न आयोगले संसदको अन्तिम परिणाम राष्ट्रपति कार्यालयमा बुझाउनुपर्छ। त्यो परिणाम राजपत्रमा प्रकाशित भएपछि राष्ट्रपतिले बहुमत प्राप्त दलको नेता वा दुई पार्टी मिल्दा बहुमत पाउने दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। तर आयोग नै मत परिणाम सार्वजनिक गर्न नसकिराखेको अवस्थामा नयाँ सरकार थप अन्यलमा परेको छ। राष्ट्रिय सभा सदस्य निर्वाचन सम्बन्धी अध्यादेश जारी नभए पनि नयाँ संविधान अनुसार सरकार गठनमा समस्या नरहेको वाम गठबन्धनका नेताहरूको तर्क छ। उनीहरूको भनाइअनुसार संघीय संसद गठन र सरकार गठन अलग अलग पाटो हो। यो सरकारले नैतिकता र राजनीतिक नजिरका आधारमा सत्ता हस्तान्तरणमा सहजीकरण गर्नुपर्छ।
अब पहिलो कुरा त अभ्यासमा जानुभन्दा अब अहिलेको वर्तमान संविधानले के भन्छ भनेर हेर्ने हो। संविधानले प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेपछि प्रतिनिधि सभामा मेजोरिटी प्राप्त दलले चाहिँ सरकार बनाउँछ भन्ने व्याख्या देखिन्छ र त्यसको विश्वासको मत लिनुपर्ने पनि प्रतिनिधि सभाबाटै देखिन्छ र सरकार गठन विघटन सम्बन्धी एजेन्डा टोटली प्रतिनिधि सभामा मात्रै सीमित रहेको देखिन्छ। त्यस कारणले गर्दाखेरि सोझो अर्थमा भन्नुपर्दाखेरि प्रतिनिधि सभा गठन भइसकेपछि र त्यसको चाहिँ औपचारिक रूपले निर्वाचन आयोगले घोषणा गरेर राष्ट्रपति समक्ष प्रतिवेदन प्रस्तुत गरिसकेपछि राष्ट्रपतिले सरकार गठनको प्रक्रिया अगाडि बढाउन सकिने देखिन्छ र विगतको पुरानो अभ्यास पनि त्यस्तै देखिन्छ। तर अब अहिले यो नयाँ संविधानमा एउटा प्रोभिजन थपिएको छ। त्यो प्रोभिजन भनेर भनेको चाहिँ तपाईँको 30% के अरे 33% महिलाको समावेशीको प्रश्न जोडिएको छ। सङ्घीय संसद भनेर राष्ट्रिय सभा र प्रतिनिधि सभा दुईटैलाई जोडेको छ र दुईटैलाई जोडेर 33%को प्रश्न उठाइएको छ। अब 33% अब केही गरी मिट भएन भने के हुन्छ त दलको हैसियत भन्ने क्वेसन पनि छ। 33% मिट भएन भने दलको हैसियत स्वतन्त्रमा जान सक्छ भन्ने पनि देखिन्छ। अब यस्ता खालका प्रोभिजनहरू पनि छन्। समावेशी सम्बन्धी मान्यता राख्दाखेरि चाहिँ त्यस्ता प्रोभिजन पनि छन्। त्यस कारणले ती प्रोभिजनको बारेमा संविधान ड्राफ्ट गर्ने क्रममा नै त्यो विषय क्लियर गर्नुपर्दथ्यो, होइन? त्यो विषय क्लियर गर्नुपर्दथ्यो, तर त्यो विषय क्लियर गरेन चाहिँ। त्यसले गर्दाखेरि चाहिँ केही कन्ट्रोभर्सियल विषयहरू छन्। त्यस कारण यस्तो प्रकारको कन्ट्रोभर्सियल विषय भएको हुनाले सरकार गठन सम्बन्धी विषयमा पनि सामान्यतया मेजोरिटी प्राप्त दलले सरकार गठन गर्ने बाटो हुँदा हुँदै पनि चाहिँ होइन, दलहरूको बीचमा एउटा प्रकारको समझदारी र सहमति गरेरै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
तत्कालीन रूपान्तरित संसदले अन्तिम समयसम्म पनि पारित गर्न नसकेपछि सरकारले अघि सारेको अध्यादेश शीतल निवासमा पुगेर अड्किएको 2 महिना भयो। उक्त अध्यादेश जारी नभएसम्म राष्ट्रिय सभा गठन, राष्ट्रपति उपराष्ट्रपति चुनाव लगायतको काम रोकिनेछ। राष्ट्रिय सभाको चुनाव बहुमतीय वा एकल संक्रमणीय मत प्रणाली अनुसार गर्ने भन्ने राजनीतिक विवाद समाधानका लागि प्रमुख दलहरू अहिलेसम्म संवादमा बसेका छैनन्। अघिल्लो व्यवस्थापिका संसदमा राजनीतिक सहमति नजुटेपछि सरकारले अध्यादेश ल्याएर स्वीकृतिका लागि राष्ट्रपति समक्ष पेश गरेको हो। त्यति बेला पनि संसदमा नेकपा एमाले र माओवादी केन्द्रले बहुमतीय आधारमा चुनाव हुनुपर्ने अडान राखेका थिए। कंग्रेसले त्यसलाई अस्वीकार गरी मन्त्री परिषदबाट एकल संक्रमणीय मतका आधारमा चुनाव गराउने व्यवस्था सहितको अध्यादेश पारित गरेको थियो। राजनीतिक सहमति बिना उक्त अध्यादेश जारी गर्न नहुने अडानमा अहिले पनि नेकपा एमाले र माओवादी केन्द्र उभिएका छन्।
राष्ट्रपति कार्यालयले अध्यादेशका बारेमा अध्ययन र परामर्श भइराखेको मात्रै जनाएको छ। अध्यादेशको अध्ययन र परामर्श भइराखेको छ, उपयुक्त समयमा जारी हुन्छ, शीतल निवासका अधिकारीहरू बताउँछन्। निर्वाचन प्रक्रियालाई असर नपुग्ने गरी अध्यादेश जारी हुने उनीहरूको भनाइ छ। एकल संक्रमणीय मत प्रणाली राख्ने कि बहुमतीय भन्ने विषयमा दलहरूका बीचमा सहमति नजुटेपछि उक्त विधेयक व्यवस्थापिका संसदको बैठकको कार्यसूचीमा पटक पटक राख्दै अनि हटाउँदै गर्नु परेको थियो। गएको असोज 28 गते संसदको अवधि सकिएपछि सरकारले अध्यादेश प्रक्रिया अघि बढाएको हो। कंग्रेसले एकल संक्रमणीय व्यवस्थाले सबै समुदायको समावेशी समानुपातिक प्रतिनिधित्व हुने दावी गर्दै आएको छ। दुई वाम गठबन्धन भने सुरुबाटै गाउँपालिका, नगरपालिका, प्रदेशसभा र प्रतिनिधि सभाको बहुमतीय आधारमा हुने, तर राष्ट्रिय सभाको निर्वाचन चाहिँ एकल संक्रमणीय मत प्रणालीका आधारमा कसरी हुन्छ, यो गलत छ भन्दै विरोध गरिराखेका छन्। संविधान बमोजिम राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट 3 महिला, 1 दलित र अपाङ्गता भएका वा अल्पसंख्यक मध्येबाट 1 जना समेत 8 गरी 56 जना निर्वाचित हुनेछन्। सरकारको सिफारिसमा राष्ट्रपतिले 1 महिला सहित 3 मनोनयन गरेपछि 59 सदस्यीय राष्ट्रिय सभाले पूर्णता पाउनेछ। प्रदेशबाट आउने 56 सदस्यमध्ये दलित, अपाङ्गता भएका वा अल्पसंख्यक बाहेक अन्य सदस्य छान्न एकल संक्रमणीय मत प्रणाली लागू गर्नुपर्ने कंग्रेसको अडान यथावत छ। उक्त विधेयक मस्यौदा हुँदादेखि नै निर्वाचन आयोगले भने बहुमतीय प्रणाली अपनाउनु पर्ने राय दिएको थियो। त्यसैले अहिले अध्यादेशप्रति आयोगले पनि घुमाउरो असहमति जनाइरहँदा सरकार र शीतल निवास दुवै दबावमा परेका हुन्।
पछिल्लो जनमत वाम गठबन्धनको पक्षमा आएको छ। चुनाव अघि दुई वाम गठबन्धनले गरेको सहमति अनुसार अबको राजनीति अघि बढेमा केन्द्रदेखि प्रदेशसम्म वाम गठबन्धनकै सरकार बन्नेछ। चुनावी परिणामले अहिले सरकारको नेतृत्व गरिरहेको दल नेपाली काङ्ग्रेसमा नैतिक दबाव पनि परेको छ र सम्मानजनक सत्ता हस्तान्तरणको विकल्प पनि अब छैन, किनकि राष्ट्रिय सभा आज नभए भोलि, भोलि नभए पर्सि पक्कै गठन हुन्छ र गर्नै पर्छ। राजनीतिक लेनदेनमा राष्ट्रिय सभा गठन प्रणाली र प्रक्रिया फरक हुन सक्ला, तर सहमतिमा पुग्नुको विकल्प दलहरूसँग छैन। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी राष्ट्रिय सभा गठनका सन्दर्भमा दलहरूका बीचमा देखिएको विवाद र चलिरहेको संवैधानिक कानुनी बहसमा केन्द्रित छौँ। फेरिएर आएको जनमतले अहिले नेपाली काङ्ग्रेस नेतृत्व आफै नैतिक दबावमा परेको अवस्थामा सरकारले यसअघि नै शीतल निवासमा पठाएको भनिएको अध्यादेशको भविष्य के हुन्छ र राष्ट्रपतिका अघिल्तिर के कस्ता विकल्प छन् भन्ने बहस पनि चलिरहेको छ। यही प्रश्न आज हामीले एकजना संविधान तथा कानुनविदसँग सोधेका छौँ।
राष्ट्रिय सभा गठन नभइकन, राष्ट्रिय सभा परिणाम नआइकन म यताको परिणामलाई अगाडि बढाउँदैन भनेर सरकारले भन्न मिल्दैन। सरकारले राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन सम्बन्धी विधेयक ल्याउन पहिलो कुरो धेरै ढिलो गर्यो। हामीले संसदमा धेरै पटक विरोध गऱ्यौँ, धेरै पटक प्रश्न उठायौँ, धेरैवटा बैठकमा छलफलमा यो कुरा राख्यौँ, उहाँहरूले अगाडि ल्याउनु भएन। अन्तिममा गएर उहाँहरूले संसदमा एउटा चाहिँ विधेयक अगाडि सार्नुभयो। त्यो विधेयक अगाडि सार्नुभन्दा अगाडि निर्वाचन आयोगमा एउटा छलफल भएको थियो। म एमाले पार्टीको तर्फबाट प्रतिनिधि मै थिएँ र कङ्ग्रेसबाट कोही साथी हुनुहुन्थ्यो, सम्भवतः रमेश लेखकजी हुनुहुन्थ्यो जस्तो मलाई लाग्छ। त्यस बेलाको तपाईँहरू त्यहाँको बाइट पल्टाएर हेरे पनि हुन्छ। र त्यहाँ निर्वाचन आयोगले यो कुन निर्वाचन प्रणाली अन्तर्गत राष्ट्रिय सभाको निर्वाचन गर्ने हो भन्ने खालको कुरो प्रस्ताव उसले गरेको थियो, क्वेसन उसले अगाडि पोज गरेको थियो। र त्यो ठाउँमा कङ्ग्रेसको पोजिसन र हाम्रो पोजिसन एउटै थियो। यो भनेको प्रत्यक्ष निर्वाचन प्रणाली नै हो, किनभने हामीले समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत प्रतिनिधि सभाको निर्वाचन गर्ने भइसक्यौँ।
र यो चाहिँ प्रत्यक्षबाटै हो भनेर भयो र त्यस आधारमा निर्वाचन आयोगले पनि ड्राफ्ट गर्यो र गृह मन्त्रालय हुँदै विमलानन्दजीले गृहमन्त्रीको हैसियतले संसदमा त्यो विधेयकलाई उहाँले टेबल पनि गर्नुभयो, जुन विधेयकमा प्रत्यक्ष निर्वाचन प्रणाली भनेर उहाँहरूले नै लेख्नु भएको छ। उहाँहरूकै सरकार हुँदा उहाँहरूले नै लेख्नु भएको कुरो हो र उहाँहरूले नै संसदमा टेबल गर्नुभएको हो। हामीले त्यो कुरालाई मानेका थियौँ। तर जसै वाम गठबन्धन बन्यो, वाम गठबन्धन बनिसकेपछि उहाँहरूलाई एकाएक एकल सङ्क्रमणीय मतको आधार निर्वाचन हुनुपर्छ भनेर नयाँ कुरो फोरेर आयो, जुन कुरो संविधानले पनि एलाउ गर्दैन, उहाँहरूको पोजिसनले पनि त्यो कुरा भन्दैन र उहाँहरूको मसौदामा पनि त्यो कुरा छैन। हामीले भन्यो यो कुरा हुँदैन, किनभने यहाँ हुने निर्वाचन प्रणाली यसले भन्छ कि प्रत्यक्ष र समानुपातिक भन्छ, अर्को निर्वाचन प्रणालीले यसले प्रेसक्राइब नै गरेको छैन। जब अर्को निर्वाचन प्रणालीले संविधानले मान्दैन भने त्यो सङ्क्रमण एकल सङ्क्रमण मतको आधारमा हुने निर्वाचन प्रणाली हुनेको प्रणालीगत रूपमै फरक कुरा हो, त्यो हुन सक्दैन भनेर हामीले भनिसकेपछि उहाँहरूले त्यो विधेयकलाई अगाडि सार्नु भएन, संसद सिद्धियो। अनि राष्ट्रपतिज्यू समक्ष उहाँहरूले फेरि एकल सङ्क्रमणीय मतको आधारमा भनेर पठाउनु भएको छ अरे भन्ने कुरा हामीले सुनेका छौँ। यो कुरो हाम्रो निम्ति स्वीकार्य हुन सक्दैन, किनभने यो कुरो उहाँहरूले पनि बनाएको हिजो पोजिसनको आधारमा पनि जे पोजिसन बनाउनु भएको थियो पहिला मसौदा, त्यही पोजिसन नै संविधान बमोजिमको पोजिसन त्यही हो र हुनुपर्छ। त्यसैले त्यसको निर्वाचन नगर्ने, ऐन नल्याउने, त्यो प्रणालीले अगाडि सार्ने कुराहरूमा काम अगाडि सार्ने कुराहरू नगर्ने, अनि अहिले आएर त्यसको निर्वाचन नभइकन त कसरी हुन सक्छ, कसरी यसो गठन हुन सक्छ भनेर त्यहाँ एउटा इस्यु बजाउने अनि सरकारको सत्ता लम्ब्याउने, यो कुरा यदि उहाँहरूले गर्न खोजे भने हामीले गर्न खोजेको के हो भनेर जनता बिचमा भन्नुहोस् न त। हामीले गर्न खोजेको यही नै हो, हामीले त्यो नल्याएको भने हामीले नै हो, एउटा चिज लिएर आएर त्यसमा झमेला खेलेको पनि हामीले नै हो, अनि झमेला खेल्दा पनि नभइसकेपछि त्यहाँ अध्यादेश अगाडि के अरे विधेयक अगाडि नसारेर अध्यादेश अगाडि सारेको पनि हामीले नै हो, यो असंवैधानिक काम गरेको पनि हामीले नै हो, र सरकारको सत्ता लम्ब्याउन खोजे भने हामीले नै भन्नुहोस् न त, प्रश्न भने भयो नि त। होइन भने राष्ट्रिय सभाले सरकार गठन गर्दैन। राष्ट्रिय सभा सरकार गठन गर्नको निम्ति हुनु र नहुनुले केही पनि फरक पर्दैन। 48 सालमा पनि तपाईँ हेर्नुहोस्, राष्ट्रिय सभा पछि गठन भएको छ, तर प्रधानमन्त्री निर्वाचित भए। राष्ट्रिय सभाबाट कोही व्यक्तिलाई मन्त्री परिषदमा ल्याउनु छ भने दुई चार सिट खाली राख्नुहोस्, पछि ल्याउनुहोस्, त्यसले केही पनि फरक पर्दैन। त्यसैले अहिले उहाँहरूले जे गर्दै हुनुहुन्छ वस्तुत यो चिजलाई लम्ब्याएर सत्ता लम्ब्याउने खेलमा उहाँहरू लाग्नु भएको छ कि भन्ने आशंका चाहिँ बाहिर गर्ने ठाउँहरू बनेका छन्। कृपया जनमत अर्को बनिसके पछाडि त्यस्तो आशंका गर्ने ठाउँहरू नदिनुहोस्। यो लोकतान्त्रिक मूल्य मान्यताभित्र पनि पर्दैन, पद्धतिभित्र पनि पर्दैन। र तपाईँहरू त फेरि नेपाली काङ्ग्रेस त लोकतान्त्रिक मूल्य मान्यता भने जस्तो हिरेकै हुने पार्टी हो, लोकतन्त्रै कता जान्छ वामपन्थीले जित्ता भनेर भन्ने पार्टी हो। त्यसले लोकतन्त्रको रक्षाको निम्ति केही कुरा गर्नुपर्छ होला नि त, यस्तो काम त गर्नु हुँदैन होला त।
राष्ट्रपतिको क्षेत्राधिकार र जिम्मेवारीबारे नेपालको संविधान स्पष्ट छ, तर पनि संविधानमा भएको व्यवस्थाभन्दा बढी दलहरूका बीचमा हुने सहमति र विमतिले नेपालको राजनीतिमा बढी अर्थ राख्ने गरेको छ। त्यसैले अहिले मतभेदको व्यवस्थापन पनि राजनीतिक सहमति नै हो, जुन मुलुकको संविधान र कानुनको व्याख्याभन्दा कैयौँ गुणा अर्थपूर्ण हुन्छ, किनकि संविधान पनि सही अर्थमा धेरै चरणमा भएका सहमतिको एउटा साझा दस्तावेज नै हो। हवस् त करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।